पठाउनुहुने परमेश्वर पितालाई देख्दछ, प्रभु येशू भन्नुहुन्छ। जसले मलाई देख्दछ, मलाई पठाउनुहुने परमेश्वर पितालाई देख्दछ, प्रभु येशू भन्नुहुन्छ। धन्य हो त्यो मानिस जसको हृदय शुद्ध छ। धन्य हो त्यो मानिस जसको हृदय शुद्ध छ। उनीहरूले परमेश्वरलाई देख्नेछ। उनीहरूले परमेश्वरलाई देख्नेछ। जसले मलाई देख्दछ, मलाई पठाउनुहुने परमेश्वर पितालाई देख्दछ, प्रभु येशू भन्नुहुन्छ। जसले मलाई देख्दछ, मलाई पठाउनुहुने परमेश्वर पितालाई देख्दछ, प्रभु येशू भन्नुहुन्छ। जसले मलाई देख्दछ, मलाई पठाउनुहुने परमेश्वर पितालाई देख्दछ, प्रभु येशू भन्नुहुन्छ। जसले मलाई देख्दछ, मलाई पठाउनुहुने, जसले मलाई देख्दछ, मलाई पठाउनुहुने परमेश्वर पितालाई देख्दछ, प्रभु येशू भन्नुहुन्छ। धन्य हो त्यो मानिस जसको हृदय शुद्ध छ। धन्य हो त्यो मानिस जसको हृदय शुद्ध छ। उनीहरूले परमेश्वरलाई देख्नेछ। उनीहरूले परमेश्वरलाई देख्नेछ। जसले मलाई देख्दछ, मलाई पठाउनुहुने परमेश्वर पितालाई देख्दछ, प्रभु येशू भन्नुहुन्छ। जसले मलाई देख्दछ, मलाई पठाउनुहुने परमेश्वर पितालाई देख्दछ, प्रभु येशू भन्नुहुन्छ।
र सबै मानिसहरूले परमप्रभुको भवनलाई समर्पण गरे।
परमप्रभु सबै मानिसले समर्पण गर्न लागि सबै यहाँ देख्छ हामी युनिटीको साथमा, एकताको साथमा हामी प्रार्थना सहित भवनलाई हामी परमेश्वरको हातमा समर्पण गर्नुपर्छ भन्ने कुरा, होइन? समर्पण गर्नुपर्छ भन्ने कुरा यहाँ देख्छ। अब हामीले यो समर्पणको विषयमा अलिकति एक ठाउँ पनि हेरौँ हामी। नहेम्याहको 10को त्यहाँ पनि, नहेम्याहको जमानामा पनि समर्पण गरेको कुरा। नहेम्याह 12को 27 पनि पढिदिनुहोस्।
पर्खालको।
हजुर, यरूशलेमको पर्खालको समर्पणको बेलामा धन्यवाद चढाउँदै, गीत गाउँदै, हजुर, हजुर,
समर्पणको बेलामा, धन्यवाद चढाउँदै, र गीत गाउँदै, झ्यालीहरू, सितारहरू, र वीणाहरू बजाउँदै, हर्षसाथ समर्पणको सेवा।
बजाउँदै,
छोरा बोल न हौ, बोल, तिमी किन बोल्दैनौ? एकपल्ट त बोल, मलाई एकपल्ट त हेर छोरी। त्यहाँ त्यसो भनिरहेको थियो, मेरो कानमा अहिले पनि छ। मेरो छोरी तिमी बोल न, म तिमीलाई भेट्न सक्दैन, म तिमीलाई कहाँ भेट्नु, तिमी मेरो एउटै त छोरी हो, एउटै छोरी छ। तर त्यहाँ दया देखाउने कोही पनि थिएन। यीशु मसीह भर्यो भयो। यीशु मसीहले भन्नुहुन्छ, ए विधोई नारी, विधोई नारीको एकजना विधोईको छोरा लास लाँदै गरेको हुन्छ। लुकाको पुस्तक 7 अध्यायमा प्रभुले त्यो विधोलाई देखेर मनमा तरस खाएको छ। तरस भनेको कम्प्यासन भन्छ अङ्ग्रेजी भाषामा। कम्प्यासन भनेको सही अर्थ हिन्दीमा मात्रै बुझ्दछ। कम्प्यासन भनेको हमदर्दी हुनु। हमदर्द भनेको चाहिँ कस्तो भने तपाईँको दर्द, तपाईँको दुःख मेरो दुःख हो, तपाईँको पीडा मेरो पीडा हो। हे विधोई स्त्री, तिम्रो पीडा मेरो पीडा हो। हमदर्द, कम्प्यासन भनेको त्यो हो। मान्छे मर्दाखेरि त्यो विधुईको त्यो लासप्रति उहाँको पनि केही थिएन, तर विधुईको कोही पनि थिएन, एउटै सारा छोरा थियो। त्यो छोराको मृत्यु भयो नैन गर्ने गाउँमा। अनि दफन गर्न लगिरहेको थियो, मान्छेले बोकिरहेको थियो। ए जवान, ए मानिसहरू, रोक रोक रोक। यीशु मसीह कफरनहूमबाट, बेथसैदा कफरनहूमबाट एकदम आइरहेको हुन्छ भिडमा। त्यो लासलाई रोक्छ, विधुलाई परैबाट देख्छ। विधुलाई देखेर यीशु मसीहको मन पग्लेर आउँछ। उहाँ त्यो विधवालाई माया गरेर भन्छन्, त्यो रोक, लासलाई रोक, त्यो विधुईको दर्दलाई म बुझ्छु। अनि विधुईप्रति प्रभु हमदर्दी हुनुभयो। तिम्रो बुढा छैन, तिम्रो पति एक्सपायर भएको छ, तिम्रो कोही पनि छैन, तिम्रो एउटा सारा छोरा थियो, जवान छोरा, त्यो पनि मृत्यु भएको छ। म यस्तो देख्न सक्दिनँ। यस कारणले प्रभुले भन्नुहुन्छ, तिमी रोक, लासलाई रोक। त्यसले रोके अनि भन्छन्, त्यो लासलाई हातलाई समातेर भन्छन्, मेरो छोरा, young man, young man arise. यीशु ख्रीष्टले भन्छ, यङ म्यान अराइज। प्रभुले त्यो जवानको छोराको हातलाई समातेर, ए जवान छिटो, मैले भनेको उठ। तुरन्तै उठिगए। विधवालाई भन्छ, आमा यहाँ आउनुहोस्, नारी यहाँ आउनुहोस्, हेर यो तिम्रो छोरा, तिमी लैजाऊ घरमा। तर त्यो दिनमा त्यसो भने यीशु ख्रीष्ट थाहा थिएन। प्रश्नै प्रश्न मेरो मनमा आयो, प्रश्नै प्रश्न मेरोमा आयो, मान्छे किन मर्छ? अब मेरो मनमा आउनु थाल्यो। म एक प्रकारको भाव टाइपको एउटा म मान्छे नै थिएँ त्यो दिनदेखि। अनि त्यसो हुँदाखेरि मैले डायरीमा लेखेँ, एक दिन कपी होला, मेरो पनि यस्तै मृत्यु हुन्छ। र के म देख्छु मान्छेको इज्जतलाई म हेर्छु, मेरो मूर्ति बनाएर सबले मलाई पुज्छ होला, के म देख्छु, के मलाई यसको फाइदा छ, किन मान्छे मर्छ, के मान्छे मरेपछि जिउँछ, के यसको प्रश्नको कोही उत्तर छ? त्यो आमाले भनिरहेको थियो, तिमी कहाँ जाँदैछौ, भन न, बोल न। बोल्न सक्दैन, छोरीले उत्तर दिन सक्दैन। त्यहाँको छेउछाउको कोही पनि मान्छेले सेटिस्फ्याक्टरी एन्सर कसले पनि दिन सक्दैन। कसैले पनि हृदयलाई छुने, मान्छेको हृदयलाई सन्तुष्ट पार्ने प्रकारका त्यो उत्तरलाई कसले पनि दिन सक्दैन। त्यो प्रश्न मेरोमा पनि थिएन, मैले पनि दिन सकेन। म भाउजू भन्थेँ, मैले दिन सकेन। बरु मेरो गिदीभित्र प्रश्नै प्रश्न उठे। यदि आज मैले प्रभुलाई नपाएको भए म प्रश्नै प्रश्न लिएर म च्यानभित्र सुस्तिसकेको हुन्थेँ। तर प्रभुले मलाई दया गर्नुभयो, मलाई थाहा भयो मृत्यु पछिको जिन्दगी कस्तो हुन्छ, मलाई थाहा भयो। मृत्यु किन हुन्छ त्यो मलाई थाहा भयो। मृत्यु पछाडि कहाँ पुगिन्छ मलाई थाहा भयो। मलाई त्यसमा कोही डाउट छैन, डाउट छैन। एकजना मान्छेले प्रश्न गर्छ र प्रभुको दासले प्रश्न गर्छ, के मान्छे मर्छ, मान्छे मरेपछि के मान्छे जिउँछ भन्ने प्रश्न गरेको छ। जहिले किन अय्यूबको पुस्तक 14 अध्याय, अय्यूबको पुस्तक 14।